रविजी निर्दोष हुनुहुन्छ, उहाँले राज्यले छोड्नुपर्छ, कानुनले छोड्छ भन्ने कुरामा म प्रष्ट छु। कानुनमा त्यो प्रष्ट छ, कसैले उ गर्न सक्दैन, प्रमाण पुग्दैन, उहाँलाई थुन्नुपर्ने, उहाँलाई छोड्छ। अब तपाईँको सहकारीकै कारणले गर्दाखेरि सङ्गठनिक अपराध बनिएको छ। बेस कुन हो त भन्दाखेरि सहकारी हो। सङ्गठनिक अपराध, सम्पत्ति शुद्धिकरण भन्ने जुन मुद्दा चलाएका छन् त्यसको मेन बेसको जड को हो त भन्दाखेरि सहकारी।
पहिलो सहकारी।
सहकारीकै मुद्दै फितलो छ भने अब अरू मुद्दालाई चाहिँ उहाँलाई बोल्ने ठाउँ। सम्मानित प्रधानमन्त्रीज्यू हुनुहुन्छ, कुन पार्टीको मान्छे हो तपाईँ भन्नुहोस् त, प्रश्न छ। हिजो मलाई उहाँले बोलिसक्नु भएको छ, म देशको प्रधानमन्त्री हुँ, म कुनै पार्टीसँग रिलेटेड छैन भनेर भन्न सक्नु पर्थ्यो। उहाँले के भन्नुभयो? मलाई हिजो नेवी सङ्घको सदस्यता दिने पनि सम्मानित अहिलेको राष्ट्रपतिज्यू रामचन्द्र पौडेल, अहिले मलाई प्रधानमन्त्रीमा ऊ गर्नुभएको पनि रामचन्द्र पौडेल भन्नुभयो। उहाँको फ्यामिली ब्याकग्राउन्ड उहाँ के रहेछ त भन्दाखेरि कङ्ग्रेस। अब उहाँले कङ्ग्रेसका कार्यकर्ता र कङ्ग्रेसको विरुद्धमा बोल्न सक्नुहुन्छ? सक्नुहुन्न। दुर्गा प्रसाईलाई के का लागि थुनिया त त्यसो भएदेखि? सर्वोच्चले छोड्यो त दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईलाई समाउनु पर्ने आँट थियो। सुशीला कार्की म्याडम सम्मानित प्रधानमन्त्रीज्यू नेपालको बन्न सक्नु भएन। उहाँ म नेपाली काङ्ग्रेसको इतिहासबाट आएकी भन्नुभयो। म नेपाली जनता हुँ, म सम्मानित अदालतबाट आएकी हुँ, म नेपाली जनता हुँ, म कुनै पार्टीको लिडर होइन भन्न सक्नु पर्थ्यो। घरभित्र पसेर तपाईँको अन्तिम इच्छा के छ भन्ने डिएसपी साहब अहिले पनि प्रहरीमै कार्यरत हुनुहुन्छ। अब यहाँभन्दा मैले केही नभनौँ, त्यो प्रतिशोध थियो कि थिएन?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि यति बेला आजको मेरो गेस्ट हुनुहुन्छ खगेन्द्र प्रसाद चापागाई। रवि लामिछानेज्यूको मुद्दाको विषयमा उहाँले अझ यसलाई नजिकबाट पनि निहालिरहनु भएको छ, हेरिरहनु पनि भएको छ। आज मात्रै उच्च अदालतमा उनको मुद्दा सुनवाई हुने क्रममा रहेछ। उच्चले जिल्ला र सर्वोच्चको मिसिल मगाउनका लागि दुई पटक गरेर आदेश दिइसकेको अवस्थामा कानुनी यसको विषय के हो भनेर हामी बुझ्ने प्रयास गर्नेछौँ। ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छौँ। खगेन्द्र सर नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार। हजुर धन्यवाद, एकदम ठिक छ सर।
आराम हुनुहुन्छ? अब टु the पोइन्टमै आए। आज रवि लामिछानेज्यू कुनै पनि प्रकारको हुन त अदालती प्रक्रिया त्यो अदालतको आफ्नो क्राइटेरियाभित्र छ, त्योभित्र हामी धेरै जाँदैनौँ।
हजुर
यद्यपि संशय केही अब त्यो पैदा हुने अवस्था के देखिन्छ कि त्यो हो भन्ने खालको पनि
होइन, अब सम्मानित अदालतप्रतिको उसलाई चाहिँ नि धारणामाथि मैले आशंका बोल्न मिल्दैन। किन भन्नुहुन्छ भने म स्वच्छ सफा व्यक्ति हुँ। सम्मानित अदालतलाई मैले मन्दिर भन्छु र त्यो अदालतभित्रका माननीय न्यायाधीशज्यूहरूलाई म मन्दिरका पुजारी अथवा चर्चका पादरी होइन, र जुन धर्मसँग रिलेटेड धर्मगुरुहरू हुन्छ म त्यो धर्म गुरुहरूको रूपमा म उहाँहरूलाई आदर गर्छु। किनभने म कानुनको विद्यार्थी भनेको मेरो जात पनि छैन, मेरो धर्म पनि छैन। मेरो धर्म भनेको कानुन हो, मेरो चाहिँ नि मन्दिर भनेको मेरो अदालत हो। मेरो चर्च पनि मेरो लागि मन्दिर होइन, पशुपतिनाथको मन्दिर भन्छ त्यो पनि मेरो लागि होइन। मलाई कुनै गुम्बा कुनै मस्जिदलाई मैले प्रे गर्नुपर्ने जरुरी हुँदैन। मैले प्रे गर्नु भनेको म नै नीति र विधिशास्त्रका चाहिँ नि धर्मग्रन्थहरू मेरा धर्मग्रन्थ हुन्। कुरान भने पनि, बाइबल भने पनि, धर्मग्रन्थ भने पनि मेरा चाहिँ नि के हुन् त भन्दा मेरा ग्रन्थ भनेको यी कानुनहरू हुन्। यीभन्दा म बाहिर जान सक्दिनँ र अदालतभन्दा म बाहिर जान सक्दिनँ। त्यस कारण सम्मानित अदालतभित्रको कुनै पनि ऊहरूलाई मैले अपव्याख्या गर्न सक्दिनँ। त्यसकारण कानुन व्यवसायीले पाउने सुविधा उहाँले आफ्नो असहज परिस्थितिको कारणले गर्दा आज स्थगित गर्नुभयो भन्ने हामीले बुझ्नुपर्छ।
ए भनेको रविजीकै कानुन व्यवसायहरूको केही आफ्नो असहजताका कारणले नै।
असहजताको कारणले उहाँले छोड्नुभयो भन्ने कुरो बुझ्नुपर्छ।
अब के छ, तपाईँले पुजारी भनिहाल्नुभयो, मन्दिर भनिहाल्नुभयो, त्यो मन्दिरले कहिले पनि त्यहाँभित्रको पुजारीले निष्पक्षता सदैव त्यो पुजारीले सबैलाई जसरी आशीर्वाद दिन्छ त्यसरी नै आशीर्वाद पुजारीले दिइरहेको अवस्थामा रविजीको हकमा हिजोका विगतमा तपाईँले अझ नजिकबाट पनि हेरिरहनु भएको छ, विगत के भयो, सरकारको तर्फबाट के गरिए, पछि अदालती प्रक्रियामा आउँदा त उसले आफ्नो कानुनी प्रक्रिया गर्ला। हिजो राज्यका तर्फबाट भएको व्यवहार अहिले राज्य ठ्याक्कै परिवर्तन भएको छ, जेनजीको जगबाट एउटा नयाँ सरकार पनि बनेको छ। यो परिदृश्यमा यो मुद्दालाई के हेर्न सकिने अवस्था रहन्छ अथवा यो अब अगाडि बढिसकेको हो?
अब मैले यहाँलाई के भन्छु भने हिजो राज्यले गरेको रविजीमाथि गरेको त्यो एकदम के हो भने दुर्भाग्य हो। हिजो रविजीलाई जुन हिसाबले गरेको थियो, प्रतिशोधको भावना ल्याएको थियो, त्यो राज्य पदले गरेको प्रतिशोध हो, त्यो दुर्भाग्य थियो। किन भन्नुहुन्छ भने मैले तत्कालीन अवस्थामा पटक पटक बोल्ने गरेको छु, रविजीलाई पक्रिँदाखेरि र दुरुपयोग भनेर चाहिँ नि सहकारी ऐन अन्तर्गतबाट सहकारी ऐनले सहकारीका रकम अपचलन गरेको भनेर उहाँमाथि सहकारी मुद्दा लगाइयो। त्यही होइन, सहकारीको ऐन, सहकारी ऐनको कुन दफा र कुन उसले चाहिँ उहाँलाई समाउँछ भनेर मलाई प्रश्न भन्न सक्ने अवस्थाको व्यक्ति कोही पनि छैन। किन सहकारी ऐनको प्रत्येक दफा मैले व्याख्या गरेको छु। लोकेटेड पर्सन, लोकेटेड कम्पनी भन्छ, संस्था भन्छ। फर उदाहरण, फर इक्जाम्पल के हो भन्नुहुन्छ भने काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 मा त्यो संस्था दर्ता भएको छ, सहकारी संस्था दर्ता भएको छ भने त्यो वडा नम्बर 1 भित्रकै जनसङ्ख्या त्यसको मेम्बर हुन सक्छ। सहकार्य त्यो वडा नम्बर 1 काले गर्न सक्छ, वडा नम्बर 2 को व्यक्ति सहकारीको मेम्बर हुन सक्दैन। कानुनले स्पष्ट भनेको छ। अनि त्यो वडा नम्बर 1 मा दर्ता भएको सहकारीमा सदस्य भइसकेको व्यक्ति फेरि वडा नम्बर 2 को सहकारीमा सदस्य बन्न पाउँदैन। एउटा सहकारीमा सदस्य भइसकेको व्यक्ति अर्को सहकारीमा सदस्य हुन मिल्दैन।
स्पष्ट छ।
कानुनमा स्पष्ट छ, तर त्यो कानुनलाई कसरी यतापट्टि कानुनको हिसाबमा, व्यावहारिक हिसाबमा हिजो तत्कालीन आइजिपीले रवि लामिछाने विरुद्ध कुनै पनि जिल्ला प्रहरी परिसरहरू, जिल्ला प्रहरी कार्यालय, प्रहरी प्रभाग, प्रहरी बिटमा उजुरी परेको छैन भन्ने महानिर्देशक अहिले पनि साबिकमा हुनुहुन्छ। तत्कालीन महान्यायाधिवक्ताज्यूले प्रष्ट बोल्नु भएको छ। कानुन बाहिर गएर उहाँले मैले पुसमा भने, फोर्समा भने भनेर बोल्न मिल्दैन, किन पदीय व्यक्तिले पदको दुरुपयोग गर्न पाउँदैन। मलाई ऊ मन्त्री भएको भएर मलाई भन्यो मैले भने भनेर भन्न पाइँदैन। आफ्नो पदको किन सदुपयोग गर्न आइजिपीले नै सक्नु पर्थ्यो, त्यो महान्यायाधिवक्ताले पनि त्यो सक्नु पर्थ्यो। हिजो लेखेर दिएका तँलाई अहिलेसम्म हालसम्म कहीँ पनि प्रहरी प्रधान कार्यालयमा कहीँ हाम्रो भित्रमा चाहिँ तँलाई उजुरी परेको छैन भनेर बोल्ने महान्यायाधिवक्ता पनि अहिले हुनुहुन्छ र तत्कालीन अवस्थामा बोल्ने प्रहरी महानिरीक्षक चेन्ज हुँदै जानुभयो, उहाँ हुनुहुन्छ।
महानिरीक्षक।
उहाँकै अन्डरको प्रहरीले उहाँलाई के गरेको छ, पक्रेको छ। हेर्नुहोस् है, त्यो प्रतिशोध हो। र त्यस्तै सहकारीमा हामी भन्छौँ, हाम्रो भाषामा भन्छौँ सहकारी डिभोर्स भन्छौँ। नेपाली काङ्ग्रेसका प्रबुद्ध व्यक्ति जसको घर ठेगाना उहाँको र मेरो वार्ड मात्रै फरक हो, गाउँपालिका एउटै हो। सुन्नुभयो, उहाँलाई कारवाही नै भएको छैन, मुद्दै चलेको छैन।
ए कङ्ग्रेसको नेता
कङ्ग्रेसको नेतालाई मुद्दै चलेन।
सहकारीमै प्रकरणमै
सहकारी प्रकरणमा सहकारी हामी डिभोर्स भन्छौँ, सहकारी डिभोर्स श्रीमान श्रीमतीको डिभोर्स गरे होइन, उहाँले सहकारी डिभोर्स गर्नुभएको छ।
धनराज गुरुङ
अफकोर्स why not
नामै भनिदिनु न अब।
होइन। नेपाली काङ्ग्रेसको उपसभापति धनराजजीले श्रीमतीसँग डिभोर्स गर्नुभएको होइन, उहाँले के गर्नुभयो, सहकारीको कारणले गर्दा सहकारी डिभोर्स गर्नुभयो। पहिले सहकारीबाट ऋण लिनुभयो, फेरि डिभोर्स गर्नुभयो छल्नलाई, फेरि आएर हामी श्रीमान श्रीमती हौँ भनेर त्यही वडामा गएर नाता प्रमाणित गर्नुभएको छ। हेर्नुहोस् है, मेरो गाउँपालिका एउटै हो अहिले।
ठ्याक्कै तपाईँकै वडाको एउटै गाउँपालिकाको
अब एउटै गाउँपालिकाको व्यक्ति हो, मेरो क्षेत्रको सांसद पनि हो।
यहाँलाई प्रश्न थाहा छ।
मलाई प्रष्ट थाहा छ, म दाइ नै, म धनराज दाइ नै भन्छु। मैले मन्त्री, उहाँ कानुन मन्त्री हुनुभयो, मैले मन्त्रीज्यू भन्न भनिनँ उहाँलाई। मैले मेरो काकाको छोरो उहाँको घरमा बस्थ्यो, उहाँको घरको नजिकैको स्कुलमा पढाउँथ्यो मेरो भाइले। अब त्यहाँभन्दा मैले तपाईँलाई के भनौँ, भनेपछि उहाँहरू नेपाली काङ्ग्रेसमा त्यो कन्डिसन, उहाँले कति करोडका कुरा छोडिदिनुहोस्, यहाँ माथिल्लालाई चैन सानालाई ऐन छ के। तिनै धनराज गुरुङले तपाईँको भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङसँग 90 लाख रुपियाँ लिनुभयो। त्यो के का लागि लिनुभयो, के प्रयोजनलाई लिनुभयो, त्यो कसैले खोजेन। सुन्नुहोस् है, नेपाली काङ्ग्रेसले समथिङ राई मुद्दा चलिरहेछ, फरार अभियुक्त भन्छ प्रहरीले, सरकारले। संसद सचिवालयमा गएर तलब भत्ता बुझिराख्नुभयो, संसदभित्रको प्रहरीले उहाँलाई चिन्दैन थियो,
तलब भत्ता मजाले ल्यायो, आयो सर र गाडीमा चढ्यो।
आयो गयो, कसैले चिन्दैन थियो उहाँलाई। सुन्नुहोस् है, नेपाली काङ्ग्रेसको भएको नाताले मलाई यहाँलाई भन्दैछु। त्यस्तै एमालेका पनि धेरै साथीहरू हुनुहुन्छ, उहाँलाई पनि कसैले चिन्दैन थिए, कानुनले चिन्दैन थियो उहाँहरूलाई। तर रविजीलाई सानो एउटा उदाहरण भन्छु, उच्च अदालतमा फैसला लेखिएको छ, तपाईँको आदेश गरिएछ बेलुका 6 बजे, सुन्नुहोस् है, आदेशको रिजल्ट बेलुका 6 बजे आएको छ, 2 बजे नारायणथानमा पुलिस गएर उहाँको घर घेरेर बसिएको छ।
2 बजे दिउँसो, बेलुका 6 बजे आदेश आउँछ।
दिउँसोको 2 बजे आदेश आउँछ, दिउँसोको 2 बजे गएर नारायणथानको रवि लामिछानेको निवासमा पुलिसले घेरेर छेकेर
ए घरको बाउन्ड्री हेर्दै बसिरहेछ, गेट सेट सबै हेरेर बसिरहेछ।
बसिएको छ। अब हेरिरहेको सुन्नुहोस्, त्यसपछि आदेश उहाँ आयो, घरभित्र पुलिस पस्यो, त्यो विधि विधान चाहिन्थ्यो चाहिँदैन थियो? उच्च अदालतले आदेश हेरेपछि सम्मानित जिल्ला अदालतलाई के गर्नुपर्छ, आदि यो बमोजिम निजलाई पक्राउ गरी थुनामा राख्नु भनेर उच्च अदालतले जिल्ला अदालत मार्फत प्रहरीमा बल्ल पक्राउ पुर्जी सहितको निवेदन जाँदाखेरि आउनु पर्थ्यो। सुन्नुहोस् है, बेलुका 6 बजे त्यसपछि आदेश आइसके घरभित्र पसेर तपाईँको अन्तिम इच्छा के छ भन्ने डिएसपी साहब अहिले पनि प्रहरीमै कार्यरत हुनुहुन्छ। अब यहाँभन्दा मैले केही नभनौँ, त्यो प्रतिशोध थियो कि थिएन? अब तत्कालीन श्रीमानहरू मन्दिरका पुजारी भनिहालेँ मैले, उहाँहरूले उहाँलाई छोड्न सक्ने, धरौटीमा छोड्न सक्ने उहाँहरूको आँट थियो। धरौटीमा जिल्ला अदालतका न्यायाधीशहरूले छोड्नु भएको छ। थोरै धेरैको मैले प्रश्न उठाउँदैन त्यो, anyway that's depend on his interest.
ए अमाउन्टको कुरो भएन,
अमाउन्टको I cannot say about that because of that's depend on his interest. उसले न्यायाधीशले जति चाह्यो स्वविवेकीय अधिकार भन्छ, उहाँले रकम आफ्नो रकम उसको लागि आफ्नो अधिकार प्रयोग गर्नुभयो, उहाँलाई धरौटीमा छोड्नुभयो, उहाँले आफ्नो विवेक प्रयोग गर्नुभयो।
आफ्नो अधिकार प्रयोग गर्नुभयो
म उहाँहरूप्रति सल्युट गर्छु। सुन्नुहोस् है, अब उच्च अदालतमा मुद्दा चल्यो, उच्च अदालतले फाइलहरू मगायो, विभिन्न गर्यो, प्राविधिक उहरू होला, भोलि उच्च अदालतले फेरि उहाँलाई छोड्ला, हामी आशावादी छौँ, प्रमाण पुग्दैन, उहाँलाई थुन्नुपर्ने, उहाँलाई छोड्छ। अब तपाईँको सहकारीकै कारणले गर्दाखेरि सङ्गठनिक अपराध बनिएको छ। बेस कुन हो त भन्दाखेरि सहकारी हो। सङ्गठनिक अपराध सम्पत्ति शुद्धिकरण भन्ने जुन मुद्दा चलाएका छन् त्यसको मेन बेसको जड को हो त भन्दाखेरि सहकारी।
पहिलो सहकारी।
सहकारीकै मुद्दै फितलो छ भने अब अरू मुद्दालाई चाहिँ उहाँलाई बोल्ने ठाउँ छैन। त्यस कारण रविजी निर्दोष हुनुहुन्छ, उहाँले राज्यले छोड्नुपर्छ, कानुनले छोड्छ भन्ने कुरामा म प्रष्ट छु। कानुनमा त्यो प्रष्ट छ, कसैले उ गर्न सक्दैन। अब यो सरकारले, तत्कालीन सरकारको प्रतिशोध थियो, यो सरकारले किन छोडेन भनेर तपाईँले भन्नुहोला। त्यो प्रश्न म तपाईँको प्रश्नलाई नै मैले प्रश्न खडा गरेर जनताको अगाडि मैले भनिदिन्छु। अदालती प्रोसेसमा गइसकेको मुद्दालाई सरकारले छोड्दे राख भनेर भन्ने अधिकार फर्स्ट अफ अल
ए सरकारलाई छैन, कुनै पनि सरकारलाई।
छैन। अब सम्मानित अदालतमा गइसकेको मुद्दा यो मुद्दामा छोड्दे तैँले उ गर्दे भन्न मिल्दैन, हाल भनेर भन्न मिल्दैन, त्यो प्रोसिड्योर अन्तर्गत पर्दैन।
हो त्यो मान्छे निकाल, त्यो मान्छे हाल।
म विधिको शासन मान्ने व्यक्ति हुँ, म अर्डरको शासन मान्ने मान्छे होइन, म कानुनको विद्यार्थी हुँ, अर्डरको विद्यार्थी होइन। त्यसकारण विधि र विधानमा लेखिएको जे छ त्यो बमोजिम हुनुपर्छ भन्ने मान्यता हो। अब यो सरकारको अवस्था र स्थिति भन्नुहुन्छ भने यो सरकार को हो के हो भने अहिले मार्केटमा हल्ला छ तपाईँलाई क्लियर। सम्मानित प्रधानमन्त्रीज्यू हुनुहुन्छ, कुन पार्टीको मान्छे हो तपाईँ भन्नुहोस् त, प्रश्न छ। हिजो मलाई उहाँले बोलिसक्नु भएको छ, म देशको प्रधानमन्त्री हुँ, म कुनै पार्टीसँग रिलेटेड छैन भनेर भन्न सक्नु पर्थ्यो। उहाँले के भन्नुभयो? मलाई हिजो नेवी सङ्घको सदस्यता दिने पनि सम्मानित अहिलेको राष्ट्रपतिज्यू रामचन्द्र पौडेल, अहिले मलाई प्रधानमन्त्रीमा ऊ गर्नुभएको पनि रामचन्द्र पौडेल भन्नुभयो। उहाँको फ्यामिली ब्याकग्राउन्ड उहाँ के रहेछ त भन्दाखेरि कङ्ग्रेस। अब उहाँले कङ्ग्रेसका कार्यकर्ता र कङ्ग्रेसको विरुद्धमा बोल्न सक्नुहुन्छ? सक्नुहुन्न। बब्लु गुप्ता जेन्जीका चाहिँ ऊ भनेर भनिएछ। बब्लु गुप्ता को हुन् भन्ने कुरो एमालेका कार्यकर्ता र महेश बस्नेतका आफन्त, महेश बस्नेतका चाहिँ नि कार्यकर्ता भन्ने कुरो प्रष्ट आइराखेको छ तपाईँहरूकै मिडियामा। अब गृहमन्त्रीज्यूको कुरा गर्नुहुन्छ भने ओम प्रकाश अर्याल मैले भाइ भन्छु, म आदर गर्छु, हामी दाजुभाइकै सम्बन्धमा छौँ, हाम्रो मेरै कानुनको हो।
तपाईँहरूकै साथी दौतरी उहाँ त सँगै
म एकदम उहाँ जस्तो गृहमन्त्री पाउँदाखेरि म एकदम खुसी भएको
ए खुसी भएको थिए, अहिले छैन।
थिएँ, तर उहाँसँग आँट भएन। उहाँले यथार्थ रूपमा उहाँलाई कसैले कुनै नेताले तेरा बाउको चाहिँ आँट छ भने आएर मलाई पक्रेर देखा भन्दाखेरि केही नभए पनि कानुनी दायरामा ल्याउन सक्नु पर्थ्यो के। बाउ र आमा भनेको कुनै पनि व्यक्तिलाई तँ भनेर गाली गर्दा केही पनि फरक पर्दैन, तर तेरो बाउ र तेरो आमा भन्छ भने त्यो बेला चिसिक्क मनमा पर्नु पर्थ्यो पदीय हिसाबले, दृष्टिकोणले।
ए त्यो चिसो पर्नु पर्थ्यो।
त्यो पर्न सकेन उहाँमाथि। पहिलो कुरो बुझ्नु भन्नु न। यस्तै कुराहरूले उहाँले राज्यका उसमा चाहिँ नि ठिक छ भनेर उहाँ चाहिँ अलिकति ऊ लिन नसक्नु भएको हो कि
भोलि देशमा फेरि बवन्डर हुन्छ कि, रक्तपात भएर फेरि त्यो पदमै जान्छ कि?
होइन?
6 महिना
पदसँगको सरोकार होइन।
हामी त चुनाव गराउन आएको,
उहाँ जतिको कानुनको विद्यार्थीले, उहाँ जतिको व्यक्तिले कानुनको परिपालनका लागि यहाँ गर्न सक्नु पर्थ्यो कि आँट चाहिन्थ्यो। उहाँले आफ्नो आँटलाई निकाल्न सक्नु भएन।
चुनाव गराउन आएको हामी त भन्नुहुन्छ उहाँहरू, चुनाव गराउनका लागि म्यान्डेट हो।
होइन, चुनावमा चुनाव मात्रै भनेर चाहिँ नि देशमा भएका घटेका घटनाहरू दुर्गा प्रसाईलाई के का लागि थियो नि यहाँ त? त्यसो भएदेखि सर्वोच्चले छोड्यो त दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईलाई समाउनु पर्ने आँट थियो। आज मात्रै मैले बिहानै हेरेको थिएँ, नेपाली काङ्ग्रेसका प्रमुख व्यक्ति प्रष्ट वक्ता हाम्रो सुशील शर्माजीको,
सुनील शर्मा, डाक्टर सुनील शर्मा
सुनील शर्माजीको एउटा लेख हेरेका थिएँ। उहाँले के लेख्नु भएको छ त्यो लेखलाई मैले तपाईँसँग यो सार्वजनिक रूपमा मैले बोल्दिनँ, त्यो बोल्नु नहुने चिज बोल्नु भएको छ। उहाँ जतिको व्यक्तिले हिजो तपाईँको बालेन शाहले तिम्रो सिंहदरबारमा आगो लगाउँछु भन्दाखेरि आज सिंहदरबार जलाउने, यो सबै तहल्का मचाउने, के अरे पानीको ऊ नपठाउने, बालु नियन्त्रण नपठाउने, यही बालेन हो आगो लगाउने भन्ने कार्यकर्ताहरूले आज सुनील शर्माजीले लेखेको फेसबुक स्ट्याटसमा के छ तपाईँ हेर्नुहोस्। भोलि त्यो घटना दोहोरियो भने त्यसको दोषी को हुन्छ तपाईँ आफै जान्नुहोस्। मैले केही बोल्दिनँ,
के भन्नुभएको छ डाक्टर साहबले? ठ्याक्कै हिजो रविजीलाई भेट्दै गर्दा उहाँले अदालतमाथि, अदालत पनि आज अदालत जले, भोलि भित्रै त्यहाँ भएका मूर्तिहरू पनि जल्न सक्छन् भनेर पनि त्यो खालको उहाँले भाषा पनि दिनुभएको थियो।
त्यो शब्द दिन मिल्थ्यो?
त्यो ठ्याक्कै आज आएको छ, त्यही कुरा हो।
यो आज त्यही कुरा आएको छ। उहाँले त्यो जस्तो एउटा राजनीतिको सिनियर व्यक्तिले अदालतभित्रको त्यो एउटा उसलाई त्यो शब्द बोल्न मिल्थ्यो कि मिल्दैन थियो भनेर मैले मिडियामा उ गर्न खोजेँ होइन। मान्छेलाई भड्काउने पारा त्यो हो कि होइन? त्यो भन्न सक्नुहुन्छ? आज अदालत जल्यो, भोलि अदालतभित्रका मूर्तिहरू जल्छन्, त्यहाँभित्रका कर्मचारी भनेर उहाँ जतिको एउटा विद्वान व्यक्तिले भन्न मिल्थ्यो कि मिल्दैन थियो? हामीले त्यो सोच्नुपर्छ। आज मेरो अदालत र बार भन्छ, इजलास र बेन्च भन्छ। कानुनका हामी व्याख्याकार हौँ, हामी कानुनका सारथी हौँ, हामी अदालतका सहयोगी हौँ। आज अदालतमा आगो लगाउँदा, सम्मानित सर्वोच्च अदालतमा आगो लगाउँदा यी आँखामा आँसु आएको छ। मैले त पटक पटक साथीहरूलाई के भने यो उच्छृङ्खलपनलाई विश्वको इतिहासमा नेपालको सर्वोच्च अदालतमा आगो लगाउने उच्छृङ्खल व्यक्तिहरू कानुनमाथिको हावा हो, कानुनमाथिको आक्रमण हो। यसलाई के गर्नुपर्छ भन्दाखेरि उसको रूपमा राख यसलाई। यो भवन पनि यत्तिकै संरक्षण गरिदिउँ, आउँदा कानुनमाथिको आक्रमण नेपालका चाहिँ उनीहरूले यसरी गरेका थिए भन्ने देखिन्छ, तपाईँ हामीले यो गरौँ भनेर मैले अदालतलाई यत्तिकै अवस्थामा के गरौँ र सङ्ग्रहालय बनाउँ। यो उच्छृङ्खल व्यक्तिहरूले कानुनमाथिको आक्रमण, सम्मानित सर्वोच्च अदालतको आक्रमण भनेर मैले त्यो पर्पोज पनि राखेको थिएँ। सुन्नुभयो नि? भोलि सम्मानित अदालतको न्यायाधीशमाथि आक्रमण भयो भने त्यसको रेस्पोन्सिबिलिटी कसले लिन्छ? भोलि एउटा कानुन व्यवसायीमाथि आक्रमण भयो, त्यसको रेस्पोन्सिबिलिटी कसले लिन्छ? यिनी उच्छृङ्खल भाषण लिएर उच्छृङ्खल बोलीले हो कि होइन?
संयमित हुनुपर्थ्यो यो बेला,
संयमित हुनुपर्ने अवस्था हो। त्यही शब्दले अर्को सर्वसाधारण व्यक्तिले भन्थ्यो बोल्थ्यो भने अदालतको अपहेलना र चाहिँ नि अदालतका कर्मचारीको मानमर्दनमा मुद्दा चल्थ्यो। तर सुनिल शर्मा जतिको व्याख्याकार व्यक्तिलाई सायद त्यो मुद्दा नचल्ला भन्ने मैले मान्छु, किनभने उहाँ प्रष्ट वक्ता हो, धेरै कुराको ऊ छ। यी कुराहरूलाई अन्यथा नलाग बुझ्नुपर्छ हामीहरूले।
बुझ्नुपर्छ।
तर उहाँ जतिको व्यक्तिले त्यस्ता शब्द प्रयोग गर्नु सायद कानुन र न्यायमाथिको आक्रमण हो कि भन्ने मैले बुझ्छु।
जस्तो हिजो उहाँले नै भन्नुभयो रविजीलाई भेटेर आइसके पछाडि र सुनिलजी डाक्टर साहब यो संविधानमा केही अलिअलि गडबडी रहेछ, अब यो नयाँ केही संविधानका बुँदाहरू म भित्र लेख्दैछु भनेर पनि उहाँले नै भन्नुभएको थियो। केही कमी कमजोरी त्यस्तो छ?
संविधानमा धेरै कुरा कमी कमजोरी छ, होइन?
रविजी लेख्दै हुनुहुन्छ कारागारमा भनेर उहाँले भन्नुभएको छ।
ठिक छ, उहाँले लेख्नु होला, भोलि संसदमा उहाँको चाहिँ नि बहुमत आउला, उहाँको पार्टीको बहुमत आउँछ।
आउँछ
भोलि उहाँहरू आउँदाखेरि उहाँहरूले के गर्न सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरो त्यति बेला जनताले हेर्नुपर्छ। जनताले हेरिसकेका छन्। हिजो कङ्ग्रेसलाई बहुमत गराए, कङ्ग्रेस फेल भयो। माओवादी जस्तो पार्टीलाई अत्याधिक बहुमत ल्याएर जिताएका हुन् जनताले, माओवादी फेल भए। एमालेलाई अत्याधिक बहुमत दिए, आफै मात्तिएर फेल खाए। कुरो बुझ्नुभयो नि?
हुँदा हुँदा नेकपा बने।
अझ आफै फेल खाए, विभिन्न आफै फुटे टुटे चुटे। अब आएर एक फेरि जनताले हिजो मात्रै म सम्मानित उच्च अदालतमा बहस गरेर आउँदा डिएलएका अध्यक्षसम्म भइसक्नुभएका वरिष्ठ कानुन व्यवसायीले के भन्नुभयो भने, ए खगेन्द्र भाइ, मैले दाइ नै भन्छु, उहाँलाई रेस्पेक्ट गर्छु, के छ नेपालको राजनीति त भन न भनेर उहाँले मलाई प्रश्न उठाउनु भयो। मैले भने दाजुको अगाडि मैले के भन्न सक्छु नेपालको राजनीति, स्वर्गको इन्द्रका अगाडि स्वर्गको बयान, तपाईँ त राजनीतिमा पनि अब्बल, स्पेसल अझ नेपाली काङ्ग्रेसको मान्छे। मैले यसरी भने दाइलाई, राजनीतिमा अब्बल, नेपाली काङ्ग्रेसको मान्छे, बाह्रकै तपाईँ एउटा उसमा पुगेको मान्छे, मैले तपाईँलाई केही भनिरहेको छ दाइ, देशको स्थिति तपाईँ हामी हेरौँ, तपाईँ त वरिष्ठ अधिवक्ता भइसकेका मान्छे दाइ भनेपछि दाइले भन्नुभयो, भाइ हामीले के चाहन्छौँ भने जब हामी नेपाली, नेपाल नै रहेन भने हामी नेपाली रहन्छौँ र भाइ, पहिलो कुरो हाम्रो नारा भनेको के भने we must be a Nepali. If there is not a land of Nepal, then how can we be a Nepali? जब नेपाल भन्ने देश नै रहेन भने तपाईँ हामी नेपाली कसरी हुन्छौँ? त्यसकारण हिजो नेपाली जनताले नेपाली कङ्ग्रेसलाई पनि हेरे, नेपाली कङ्ग्रेस फेल खायो, एमालेलाई हेरे, नेपाल कम्युनिस्ट पार्टी एमाले पनि फेल खायो, माओवादीलाई हेरे, माओवादी पनि। अब देशको लागि के चाहियो? Anyway we don't clear the name of the people. हामीलाई अब के चाहियो? नेपाल र नेपाली हुने, हामी नेपाली हौँ भन्ने, स्वतन्त्रपूर्वक हामी नेपाली हौँ भनेर देशमा हामी स्वतन्त्र बाँच्न चाहनुपर्छ।
स्वतन्त्रपूर्वक बाँच्ने।
हाम्रा प्यारा दाजुभाइ दिदीबहिनी स्वतन्त्रपूर्वक बोल्न पाउनुपर्छ, बाँच्न बोल्न र गर्न पाउनुपर्छ, आफ्नो पेसा व्यवसाय स्वच्छ रूपमा गर्न पाउनुपर्छ र म नेपाली हुँ भन्ने शब्द हामीले राख्न पाउने अर्थमा जो आओस्, we don't create.
स्वतन्त्रले गर्न सक्ला, स्वतन्त्र
त्यस्तो भूमिका निर्वाह गर्न सक्ने खगेन सरले देख्नु भएको कोही व्यक्ति, त्यस्तो व्यक्ति, संस्था, पार्टी,
सर मैले अहिले म कसैलाई पनि क्रिएट गर्दिनँ।
जेनजी आए, बालेन शाह, विवेकशील शाह, हिजो नयाँ शक्ति, रासोपा, रवि लामिछाने,
मैले भन्छु, यहाँ सुन्नुहोस् न, म यहाँलाई भन्छु, जेनजीहरू भनेका जेनजीहरूको त डिमान्ड के हो भन्दाखेरि जेनजी शासन गर्न आएका होइनन्। जेनजीले त कमी कमजोरी, घरमा बाउबाट भएका कमी कमजोरीलाई उच्छृङ्खल गरेका हुन् के।
कुशासन,
देश यो घर हो, नेपाल भन्ने देश हो। हाम्रो घरभित्र भएका उहरूलाई चाहिँ विकृतिहरूलाई, भ्रष्टाचार बढ्यो, भ्रष्टाचार दुरुपयोग, हाम्रो पदीय दुरुपयोगहरू भए, अनैतिकता बढ्यो, संरक्षण भएन, सुरक्षाहरू घट्दै गयो भन्ने कुराहरूलाई जेनजीहरूले क्रिएट गरेका हुन्। जेनजीहरूले, म आज जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ गएको थिएँ, एकजना मेरो क्लाइन्टले भन्नुभयो जेनजीले त जलाएछन्। उहाँले, मैले भने यो शब्द प्रयोग नगर्नुहोस् तपाईँले, त्यो जेनजीमाथिको अपमान हो। जेनजी भनेका मेरा छोराछोरी हुन्, मेरा भाइ भतिजा हुन्, उनले त्यो कहिले पनि आँट गर्दैनन्। मैले मेरो छोरालाई, मेरो भाइ भतिजालाई चर्को शब्द बोलेँ भने 3 दिन बेडबाट बाहिर निस्किँदैन। ती जेनजीको आँट त्यही हो। एउटा घरको बाउसँग त राम्रोसँग डिस्कस गर्न नसक्ने छोराछोरीले देशको राष्ट्रसँग गरेका होइनन्, उनले त आफ्नो माग राखेका हुन्।
त्यो पनि अदालतसँग, सिंहदरबार, संसद भवनसँग लेना देना नै थिएन।
जलाउन ती गएका होइनन्, ती जलाउन गएका उच्छृङ्खल व्यक्ति र आफ्ना प्रमाण नष्ट गर्ने व्यक्ति, जो सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशले के भन्नुभएको छ, अदालत जलाउने अपराधीहरू जेलबाट खुरुखुरु निस्के, अदालतमा आए र आगो लगाए भनेर सम्मानित उच्च अदालतको प्रधान न्यायाधीशले बोलिसक्नु भएको छ। यहाँभन्दा बोल्नु पर्दैन। त्यसकारण म तपाईँकै मिडिया मार्फत के भन्न चाहन्छु भने यी जेनजी भाइ बहिनीहरूलाई कहीँ पनि कसैले आरोप नलगाओस्, यिनीहरूको त्यो आँट होइन। र देशमा जो आओस्, एनिवे खैर जोसुकै होस्, we don't create the name, party or people. We need the freedom, security and the name of the Nepal. We are Nepali.
अब यसको अभिभावकत्व लिने खगेन्द्र सरहरू जस्ता मान्छे अभिभावकत्व को भइदिने, तिनले त जो प्रकारको एउटा इच्छा राखे, आज फेरि त्यो रक्तपात जो रगतमा खेलेर आएको सरकार छ त्यो अनुसार जान सकेन भन्ने उहाँहरूको पीडा अहिले पनि त्यो सडकमा छ,
त्यो होइन उहाँहरूले, किनभने तपाईँलाई मैले पटक पटक भनिसकेँ, सुशीला कार्की म्याडम सम्मानित प्रधानमन्त्रीज्यू नेपालको बन्न सक्नु भएन। उहाँ म नेपाली काङ्ग्रेसको इतिहासबाट आएकी भन्नुभयो। म नेपाली जनता हुँ, म सम्मानित अदालतबाट आएकी हुँ, म नेपाली जनता हुँ, म कुनै पार्टीको लिडर होइन भन्न सक्नु पर्थ्यो।
जसको जगबाट बनेर त्यो कुर्सीसम्म पुग्नु भएको छ।
पुग्नु भएको थियो नि उहाँले, म स्वच्छ नेपाली हुँ, म नेपाली चाहन्छु, म कुनै राजनीतिक पार्टीकी नेता होइन भन्न सक्नु पर्थ्यो। उहाँले शपथ खाएर आउँदाकै भोलिपल्ट राष्ट्रपतिको ऊ लिएर त्यो कुरा गर्नुभयो।